आवाज अनलाईन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजुमेर भान्सा। आज मसँग दुईजना अतिथि हुनुहुन्छ। लिम्बू गीत सङ्गीतका पछिल्लो समयका एकदमै चर्चित जोडी भनौँ, क्यामेष्ट्री एकदमै जमिरहेको छ उहाँहरूको, प्रवीण शेर्मा र सुनिता थेगिम हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्कार, सेवारो।
नमस्ते सेवारो आदाङले।
के छ, प्रवीणजीबाट सुरु गरेँ, व्यस्तता के छ गीत सङ्गीतमा?
त्यस्तो हदै व्यस्त नभनौँ, तर हाम्रो परिस्थिति परिवेश अनुसार अब कामहरू पाइराखिएकै छ, चलिरहेछ।
सुनिता कस्तो छ? पछिल्लो समय चलेकी गायिका लिम्बू गीत सङ्गीत क्षेत्रमा भनेर आम दर्शक श्रोताले भन्नुहुन्छ, निकै मन पराउनु भएको छ, व्यस्तता कस्तो छ?
मेरो पनि अङ्कलको जस्तै नै हो, कामहरू गरिराखेको छु, प्लस यता मेरो शैक्षिक पनि बढिराखेको छ।
अङ्कल भन्नुभयो प्रवीणजीलाई, के छ एज अन्तर त्यस्तो देखिँदैन?
देखिँदैन कसरी देखिँदैन? उहाँ मेरो साइनोले अङ्कल, तर पनि अङ्कलभन्दा पनि बढी हामी फ्रेन्ड जस्तै नै हो। अङ्कल फ्रेन्डली छौँ, अङ्कलसँग
त्यो चाहिँ रिलेसनको कारणले भनौँ न, जस्तो
हजुर।
ए
फ्याक्टै भनौँ न, उनको ड्याडी चाहिँ मेरो, उहाँको ड्याडीको आमा मदर चाहिँ उहाँ, उनको बोजू चाहिँ, सुनिताको बोजू चाहिँ शेर्मा, म शेर्मा परेँ। त्यो रिलेसनले गर्दा उहाँ चाहिँ मेरो दाइ लुङ्गा लुङ्गा, त्यसो भए चाहिँ लुङ्गाको छोरी चाहिँ मेरो भतिजी। अब यता म्युजिकमा त हामी
गीत सङ्गीतमा त खुबै जम्नु भयो नि त दुवैजना। प्रवीणजी त आफैमा लिम्बू गीत सङ्गीतको एउटा पिलर म त्यसरी ठान्दछु। सुनिताको पनि प्रवीणजीसँग केमिस्ट्री खुब चलो है।
हजुर, अहिले त म हाम्रो डुएट सङ्ग्सहरूलाई अब दर्शकहरूले मन पराइदिनु भएको छ। हाम्रो केमिस्ट्री नै होला यो हाम्रो भोकलको एकदम म्याचेबल भन्नुपर्छ।
यो नुरी काङवे मेमजिमे भन्ने गीत पछिल्लो समय तपाईँहरूको खुब चलेको गीत,
हजुर
कस्तो छ अब यसको थोरै ब्याकग्राउन्डबाट चर्चा गरौँ। सुनितालाई सम्भवतः लिम्बू गीत सङ्गीतमा चर्चा दिलाएको गीत पनि होला यो।
हजुर,
के सुरुमा गीत सुनौँ, त्यस पछाडि यसबारे कुरा गर्दै अघि बढौँ।
हुन्छ। मेमजी एबाट हुन्छ।
ओके,
नुरी कङ्वाये मिमजिमे मेनहापे वाये मिमजिमे, नुरी कङ्वाये मिमजिमे मेनहापे वाये मिमजिमे, कन्लुङमा ओनु केनलन्नेन किम्बेक्नेन, कन्लुङमा ओनु केनलन्नेन किम्बेक्नेन।
नुरी कङ पेगे मिम्जी ए, नुरी कङ वाये मिम्जी ए, नुरी कङ पेगे मिम्जी ए, नुरी कङ वाये मिम्जी ए, कनलुङमा ओनु केनलन्नेन केम्बेक्नेन, कनलुङमा ओनु केनलन्नेन केम्बेक्नेन।
साह्रै मिठो। मिठो छ, तर यसले भन्न खोजेको शब्द चाहिँ नि अलिक बुझिएन। हाम्रा दर्शकहरू पनि सम्भवतः धेरै दर्शकहरूले लिम्बू गीत भाषाहरू बुझ्नु हुँदैन होला। थोरै अलिकति खुलाइदिनुहोस् न, के भन्दैछ यो गीतले?
यो चाहिँ सर्जक आलोक आङदेम्बेजीको शब्द हो, मैले नै सङ्गीत गरेको र सुनिता र मैले गाएको गीत। अहिले मलाई लाग्छ लिम्बू गीत सङ्गीतको परिदृश्यमा हामीले हेऱ्यौँ भने, परिवेशमा हेऱ्यौँ भने सर्वाधिक चर्चामा रहेको गीत हो। र स्मुलमा पनि अहिलेसम्म सबैभन्दा धेरै लिम्बू गीतको ट्र्याकमा गाइएको गीत पर्छ यो। नुरिकङ वये मिमजिमे भनेको चाहिँ एउटा राम्ररी रहनु प्रेयसी भने हो। नुरिकङ वये मिमजिमे मेन्हापे वये मिमजिमे, राम्ररी रहनु प्रेयसी, नरोइरहनु प्रेयसी, यो मुटुबाट निस्कन्नौ कहिले पनि, त्यो खालको शब्द भाव।
ओके, माया प्रेमको भाव बोल्छ यो गीतले।
एकदम एकदम।
सुनिता, अब गीत सङ्गीतमा आउँदै गर्दा नि प्रवीणजी जस्तो एउटा अग्रस्रष्टासँग सहकार्य गरेर अघि बढ्न पाउनु भएको छ, यसलाई चाहिँ नि कुन रूपमा लिनुहुन्छ?
हजुर, म एउटा लक्की अब लिम्बू गायिकाहरूमध्ये पनि अलिकति लकी जस्तो लाग्छ मलाई, आफैलाई अलिकति सौभाग्य ठान्दछु। जस्तै अङ्कल म सानो छँदाखेरि अङ्कलले रियाज गर्नुहुन्थ्यो होइन, त्यतिखेर मलाई म्युजिक सम्बन्धी त्यस्तो कुनै पनि ज्ञान थिएन, मतलब मलाई थाहा थिएन म पनि गाउन सक्छु जस्तो। अनि अङ्कलले बिहान बिहानै गाउनुहुन्थ्यो, हामी अलिकति नजिक नजिकै बस्थ्यौँ र सानैदेखि अङ्कललाई हेर्दै उहाँको गीतहरू सुन्दै हुर्काउँदै आयौँ। लास्टमा हामीले अचानक यो यही होला होइन अङ्कल, हाम्रो फर्स्ट गीत नै, यो फर्स्ट गीत नै गाउने मौका पायौँ।
फर्स्ट गीत
मैले त त्यस्तो सोचेको थिइनँ यति धेरै लोकप्रियता कमाउँछ यो गीतले भनेर सोचेको थिइनँ। फाइनली यो गीत चाहिँ अब धेरैजनाले रुचाइदिनु भयो। ह्याप्पी।
जस्तो अब लिम्बू गीत सङ्गीतमा तपाईँ लाग्नु भएको छ, अन्य भाषीका गीतहरू पनि गाउनुहुन्छ। ट्याक्कै अहिले यो पिँढीले चाहिँ नि तपाईँहरूको भाषा लिम्बू भाषालाई बिर्सिरहेको कन्डिसनमा तपाईँ यसैमा लाग्दै हुनुहुन्छ युथ भएर पनि, यसको पछाडि चाहिँ नि के छ?
हजुर। यसको पछाडि सुरुवात त मेरो लिम्बू गीतहरूबाट नै भएको थियो र मलाई म गाउन सक्छु भन्ने मेरो योग्यता देखाउने पनि मैले लिम्बू भाषाको गीत गाएपछि नै हो। त्यसपछि मात्रै मैले नेपाली गीतहरू पनि पाउन थालेको होइन, गाउन थालेको। र अहिले चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पनि परेको छ क्या हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ, किनभने म काठमाडौँ आउँदाखेरि कुनै पनि लिम्बू गायक गायिकाहरूले चाहिँ नेपाली गीत ए लिम्बू गीतलाई चाहिँ प्राथमिकता दिएको देखेको थिइनँ।
थिएन, हो।
र जब मैले गाउन थालेँ र हामीले हाम्रो गीतहरू अलिकति फेमस हुन थाल्यो, स्म्युलतिर पनि भयो, किनभने स्म्युलमा त हाम्रो देशभित्र देशको सिङ्गरहरूले मात्रै होइन, इन्टरनेसनल्ली नै त्यो थुप्रै सिङ्गरहरूले गाउनुभएको छ।
ठिक छ।
त्यसपछि चाहिँ अलिकति राम्रो म्यासेज स्प्रेड भयो कि जस्तो लाग्यो त्यहाँबाट चाहिँ।
ओके।
र अहिले चाहिँ म्याक्सिमम् सिङ्गरहरूले चाहिँ लिम्बू सिङ्गरहरूले पनि आफ्नो भाषालाई चाहिँ प्राथमिकता दिएर अनि लिम्बू गीतहरू रेकर्ड गरिराख्नु भएको छ।
ओके। यो नुरिकाङवे मिमजिमे सम्भवतः अन्तर्राष्ट्रिय गायक गायिकाले नि गाउनुभएको छ भन्ने सुनेको छ, के छ प्रवीणजी, अलिक क्लियर पारिदिनुहोस् न यसबारे।
यो अहिले एक किसिम फेसबुक भाइरल भएको छ। फेसबुकमा, सामाजिक सञ्जालमा इन्डोनेसियन एकजना गायिका, मैले ठ्याक्कै नाम चाहिँ भुलेँ, उहाँले चाहिँ यसलाई स्मुलमा गाएर झन् चर्चामा ल्याउनु भएको छ। हुन त नेपालभित्रका यो छेत्री, बाहुन, राई, नेवार लगायतका धेरै जातिले त स्मुलमा गाइसक्नु भएको छ। तपाईँले नुरिकाङ वये टाइप गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ त्यो युट्युबमा। त्यो हिसाबले पनि यसको चाहिँ प्रुफ that यो सर्वाधिक चर्चा भयो। त्यो भनेको चाहिँ आम यतिखेर लिम्बू गीत सङ्गीतको जुन मैले पहिले पनि भन्ने गर्थेँ, यो चाहिँ अन्तर्राष्ट्रियकरण अथवा व्यापीकरण र व्यावसायीकरण हुँदैछ है भन्ने कुरा चाहिँ अब प्रुभ हुँदै गएको हो। यसमा गौरव मान्नुपर्छ सबै चाहिँ नेपाली र लिम्बूहरूले भन्ने।
तपाईँहरूले दुवैजनाले चाहिँ संयुक्त रूपमा गाउनु भएको कतिवटा गीत पुग्यो के छ?
अहिले हाम्रो टोटल्ली नेपाली लिम्बू गरेर चारवटा
दुई।
चारवटा हो, तर
हो।
ए।
दुईवटा चाहिँ रिलिज भइसक्यो।
तर के भने सौभाग्यको कुरा हाम्रो सुनिता र मेरो चाहिँ खोइ त्यो एउटा ईश्वरीय कृपा हो कि उनको र मेरो डुएट सङहरू चाहिँ 101 छ कि
हो, लुङमाबो याङ्गेक भन्ने भर्खरै युट्युबमा आएको छ, चर्चा कमाइरहेको छ।
अहिले लुङमाको याङ्गे पनि सर्वाधिक चर्चामा आएको छ।
यो गीत पनि सुनौ थोरै।
त्यो अब नआउने त कुरै भएन, किनभने आम दर्शक महानुभावहरूले हामीले उहाँहरूकै कारणले हामी यहाँ छौँ त नसुनाउने कुरा रहेन।
ओके, थोरै सुनौ यो गीत पनि।
यो चाहिँ पबिन नाङदेम्बे सर्जक जो जापानमा रहनु भएको छ। यो चाहिँ सङ्गीत म र पबिनजी हामीले 10-15 दिन लगाएर निकै दुःख गरेको लय हो यो, अनि भर्खरै सार्वजनिक भएको र अहिले चर्चामा पनि छ। लुङमा बोयाङ्घे हाले निसु आङबे, लुङमा बोयाङ्घे हाले निसु आङबे, इछिङ मलचारी लुङमा तुलो, इछिङ मलचारी लुङमा तुलो, ए मिम्जी नुमे, ए मिम्जी नुमे, ए मिम्जी नुमे, Mimji nume lungma buyanghe hale nisu angbe.
मलाई सबैभन्दा मनपर्ने सङ्गीत पनि र मलाई मनपर्ने शब्द पनि चाहिँ अन्तरामा छ, त्यसैले म यही अन्तरा चाहिँ सुनाउन चाहन्छु। सोसोरी कान्छी हावै चिल्ले के बातु बापनहा इतुङ वारो ओके माताङङ मुसेङ मुसेङ के एरेबा मिथाम्बो पल्लो सोसोरी कान्छी हावै चिल्ले के बातु बापनहा इतुङ वारो ओके माताङङ मुसेङ मुसेङ के एरेबा मिथाम्बो पल्लो लुङमा बोयाङ्गे हाले निसु आङबे।
साह्रै सुन्दर। के छ यस पछाडि पनि तपाईँहरूको कुनै त्यस्तो डुएट आउँदै गरेको अथवा तयारी कस्तो केही छ?
त्यो चाहिँ अब अहिले तत्काललाई चाहिँ हाम्रो छैन, तर के भने जति पनि मलाई चाहिँ के भने गीतकारहरूको, निर्माताहरूको, मेरो लयको भनेपछि सुनितासँग है भन्ने चाहिँ आएको भएछ।
ए, त्यो छाप दुईटा तिनवटा चारवटा गीतले त छाप छोडिसक्यो।
त्यो नुरिकङ वयेको प्रमुख छाप नै त्यस्तो रह्यो क्या। त्यसपछि नै यो लुङमाबो याङ्गे आएको, नुरिकङ वये हामीले गाएपछि लेडिजमा चाहिँ सुनिता नै हुनु पर्यो भन्ने चाहिँ अहिले पनि दुई तिनवटा चाहिँ अब गीतहरू तपाईँले त्यस्तो सिर्जना गर्नु पर्यो, लय बसाउनु पर्यो, सुनिता नै हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। सम्भवतः हामी अब निकै गाउँदै जान्छौँ होला लिम्बू।
प्रवीणजी, यो अलिकति तपाईँ लिम्बू गीत सङ्गीतको संरक्षणमा लाग्नु भएको छ, एउटा स्रष्टा है। एउटा क्लियर पारिदिनुहोस् न, नेपालमा चाहिँ नि धेरै हुनुहुन्छ कि बाहिर धेरै हुनुहुन्छ लिम्बू गीत सङ्गीत सुन्ने हेर्ने दर्शक श्रोता?
त्यो चाहिँ के भने एउटा प्रुफ that मेरो युट्युब एकाउन्ट पनि हो, युट्युब एकाउन्टहरू पनि हो। जस्तो त्यसमा चाहिँ अहिले हामीले कुन देशबाट कहाँ हेरियो भन्ने हामीले बुझ्यौँ भने चाहिँ बाहिर नै धेरै पर्सेन्टेज देखिएको छ, होइन?
के उहाँहरूको त्यो माया रहेछ कि यहाँ चाहिँ वास्ता नभएको रहेछ कि के?
होइन, भनिन्छ नि यो नजिकको मन्दिरको हेला देउताको हेला हुन्छ कि। वास्तवमा यो समाजमा, परिस्थितिमा, हरेक विधामा त्यो लागु हुन्छ कि। जस्तो नेपालको अथवा नेपाल भन्नु नै लिम्बू गीत सङ्गीतको परिदृश्यमा लिम्बू गीत सङ्गीतलाई जति प्रेम गर्नु छ यहाँ यहीँ बसेर भन्दा बाहिरबाट अधिक प्रेम हुँदो रहेछ। त्यो चाहिँ हाम्रो गीत सङ्गीतको सम्बन्धी कमेन्ट्सहरू हेर्दा पनि स्पष्ट हुन्छ। नेपालभित्र त स्वतः सुन्ने भइगयो, तर के भने अहिले धेरै चाहिँ प्राय बाहिर नै।
त्यो कुराले उत्साह थपेको छ पक्कै पनि। तर यहीँका दर्शक श्रोता अथवा चाहिँ नि आफ्नै तपाईँको लुङ्गा भनौँ होइन, उहाँहरूले चाहिँ नि नसुन्दा अथवा चाहिँ नि नहेर्दा अलिक दुःख लागे जस्तो हुँदैन कहिलेकाहीँ? किन लागेछु म मात्रै, किन लाग्नु परेछ भन्ने खालको आउँदैन?
त्यो नहेर्दा चाहिँ हुने थियो होला, तर के भने अहिले त नेसनल इन्टरनेसनल प्राय नहेर्ने छैन हाम्रो। जब मैले अब गीतहरू लन्च गरेँ युट्युबमा, प्राय अहिले चाहिँ एक किसिम खोजेरै हेर्ने परिवेश सिर्जना भएको छ।
करिबन चारवटा भन्नुभयो तपाईँहरूको, दुईवटा त हामीले सुनिसक्यौँ, अर्को पनि सुनौँ आउँदै गरेको।
निश्चय पनि, किनभने सर्जकहरू, गीतकारहरू, निर्माताहरूकै कारणले हामीले पनि गीत गाउने, होइन? उहाँहरूको गीतलाई हामीले अफकोर्स सम्मान गर्नैपर्छ। यो हाम्रो आफ्नै गीत हो, यसमा फेरि संयोजन छ, होइन? यो नयाँ भर्खर मात्रै अपलोड भएको छ। हाङपा लाङबुहाङ, जो युकेमा हुनुहुन्छ उहाँ सर्जक गीतकार, सेमिहाङ सिंह, उहाँको सङ्गीतमा सुनिता र मैले गाएको गीत अलिकति श्रवण गरौँ। पनुनु मातरे मन उखुङ उक्सुङ रङसङ उङमै मेन सुपान मुसेङ मुसेङ एरेरा पिरङ बातङ बानङ थुङमै मेन सुपान पनुनु मातरे मन उक्सुङ हौ उक्सुङ रङसङ उङमै मेन सुपान मुसिङ मुसिङ एरेरा पिरङबा तङबा नङ थुङमै मेन सुकपन।
पनुनु बतरे बिन सातुङ ए सातुङ लरङसङ सापमै मेन सुकपन। निङवा ओ बापान छुम्हा चिघिम चिघिम मिचल किलेङ पापमै मेन सुकपन।
पनुनु मतरे मन उखुङ उक्सुङ लरङसङ उङमै मेन सुकपन।
साह्रै सुन्दर भन्दा पनि यो खतरा टाइपको के स्टेज
यो चाहिँ रोमान्टिक।
रोमान्टिक गीत छ यो।
रोमान्टिक गीत, स्टेज फाड्ने पो टाइपको छ त, कस्तो के छ यो?
गएको विगत मैले यो गीत प्रस्तुत पनि गरेका थिएँ हङकङमा। यो गीतलाई सर्वाधिक रूपमा एक किसिम आम लिम्बू समुदायले मात्रै होइन, अहिले चाहिँ के भइरहेछ भने यसलाई के भन्ने, अहिले चाहिँ लिम्बू गीत लिम्बूहरू भन्दा पनि झन्डै अरूले मन पराउन थालेको छ कि, मतलब गाउनु पनि सुरु गर्नुभएको छ होइन।
अरूले हो हो हो।
त्यसलाई हामीले चाहिँ अब देश सङ्घीयतामा गएको भन्ने कुराको एउटा फिलिङ्स भनेर बुझौँ न।
ओके ओके, हामी यो छोटो बसाइमा छौँ। अन्तिममा
हजुर,
दुवैजनालाई अलिकति समय दिन्छु, तपाईँहरूका फ्यानहरू हुनुहुन्छ, दर्शक श्रोता हुनुहुन्छ, थोरै लिन सक्नुहुन्छ, के भन्नुहुन्छ दर्शक श्रोतालाई?
मलाई एकदमै मेरो शुभचिन्तकहरू हुनुहुन्छ, मेरो फ्यानहरू भन्दा पनि मलाई माया गर्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, मेरो आदरणीय प्यारा मित्रजनहरू पनि हुनुहुन्छ। उहाँहरूले मेरो सम्पूर्ण गीतहरूलाई चाहिँ उहाँहरूले मेरो सर्च गरेर हेर्नुहुन्छ, नेपाली गीतलाई मात्रै नभएर लिम्बू गीतलाई पनि माया गरेर हेरिदिनुहुन्छ। र मलाई अहिले फेसबुकमा पनि धेरैजनाले फलो गरिराख्नु भएको छ, नयाँ नयाँ गीतहरू मलाई गराउँदै हुनुहुन्छ होइन। उहाँहरूको मायाले गर्दा अवश्य पनि म कुनै दिन उहाँहरूको अझै मन जित्न सफल हुन्छु कि जस्तो लागिरहेछ। र उहाँहरूलाई thank you so much भन्न चाहन्छु हृदयदेखि नै। यस्तै माया अनि हौसला दिँदै रहनुहोला।
रविनजी केही छ?
अफकोर्स नरहने त कुरै भएन। नेपाली कल्चर आफ्नोपन हो, तपाईँ नेपाली हुनुहुन्छ, त्यसकारण पनि नेपालीपनलाई प्रेम गर्नुहोस्, सबैभन्दा ठुलो कुरा। र संसारभरिका मेरा लिम्बू गीत सङ्गीतका शुभचिन्तक साथीहरूलाई पनि म मिस गर्छु र सम्मान गर्छु। तपाईँ हामी सबैले नेपालीपनलाई, लिम्बूपनलाई, जो आफ्ना अस्तित्वका सवाल छन्, सबैले सम्मान गरौँ र निरन्तर रूपमा तपाईँ हामीले आफ्नोपनलाई प्रेम गरिरहौँ। नेपाली गीत सङ्गीत, आफ्नो गीत सङ्गीतलाई सदाबहार प्रेम गरौँ। म यहीँ यहाँहरूलाई पनि सन्देश दिँदै अन्तत बाबाई भन्न चाहन्छु र सन्तोषजीलाई पनि यरिक नोगेन नोगेन आदाङबाजी धन्यवाद
Thank you so much
हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु। नोगेन।